बहिनीलाई पनि
एकैछिनले आउँछ, 2-3 हजार खर्च गरेर आउँछ।
होइन हौ।
अब
अब यो यहाँको रहेछ सेन्टर भएछ, सेन्टर भएछ यो घर भनेको नि बाइकमा आउँछु भनेको।
अब
सेन्टर भएछ यो घर भनेको नि, अब सेन्टर।
गुरुजी त अहिले अलिक तङ्ग्रै नि हौ।
पानीमा घर बनाएको।
ज्वाइँको घरमा चाहिँ नौका आउनुपर्छ अलिकति। लडेले काम गर्नु पनि फोन गरेको
अब 2-3 सालमा भइहाल्छ, 2-3 सालमा भइहाल्छ।
हेर्नु न बाहिर।
पहिले यहाँ
अब हाम्रो त बाइक लाग्यो, थाहा छैन त कहाँ लड्ने कहाँ हिँड्ने पर्ने भन्ने। अब अर्को दिन मान्छे पनि लडिहाल्छ।
शिल्पा नानी पो रहेछ ढुङ्गेकै माथि हो।
हुन्छ, गर्नुहोस् ल, गर्नुहोस् हजुर।
नानी लिएर आएको भए त
अब मैले फोनै गर्दा थियो मोटोले मलाई फोन गरेँ, ए
नर्स लाग्यो। यसको भर्खर दुईटा।
हाम्रो चाहिँ
पछि औलो तार गरेको छ त्यहाँ।
तर चाहिँ
अँ
हाम्रो योपालि आउँदैछ ट्रेनमा।
हुँ?
पढ्नु पर्छ बिहान 4:30 बजी उठ्छ हो, अन्त पढ्नु थाल्छ।
50-50 गर्नु न। मेन गाडीमा ए बादमा बादमा जब जान्छ म
तपाईँले मलाई सोध्नु भएन।
हल्ला चिल्ला केही अनलाइन क्लास हुन्छ परे पनि बजाउनु हुँदैन, भइरहेको हल्ला भइरहेको हुन्छ।
लिइहाल्छु नि फेरि।
त्यो अनलाइन फेरि लाइफमा लाइफ हुन्छ त,
हाम्रो त दैलो बन्द गरेकै नगर्छ।
बस्छ अहिले
अन्त यत्तिकै नै त्यो उयो हुन्छ।
ल ल बहिनी, ठिकै छ त। अब उहाँ आए तिम्रो 17 तारिक आउँछ होइन? 17 तारिक भेट भइहाल्छ नि।
ल्याङ्ग्वेज झर्नु त्यत्रो त आफ्नो पो रहेछ, झन् ग्याङ्ग्रेङ्गे भइसकेको छ त्यो।
नोभेम्बरमै भेटमा रहेछ त कम्पिटिसन भएको।
कम्पिटिसन भएको।
भन्दै होइन,
कसै कसैको त्यस्तै हुन्छ।
जमिनहरूमा आउँदाखेरि यस्तै
बाफ्रे, यति अग्लो हिल लागेको यस्तो हिल नरहेछ।
त्यसले त त्यस्तै लाउँछ।
मैले त छोडेँ हिल लाउनु।
लु गएको पहिनाङ
गएको हामी।
त्यहाँ लड्नु लागेको त्यो हाफ प्यान्ट
हेलमेट चाहिँ एउटा मात्रै ल्याएछ।
उम्।
निकालेर त मैले पो त्यो निकालेर छ अहिले पलङमा भिजेको छ।
भेटेन मैले। अब हामी उता
यो पिङ्कीले कुदाएको हो नि हौ यो स्कुटी। आमामामा, यसले त्यो बागटुक्रामा कुदाएको हो नि।
ए ठिकै छ त। यिनीहरू उहाँबाट आउँछ कि त्यति बेलै जानु
कहिले कहिले कुदाएको
हामीले सक्दैन, आँट आउँदैन मलाई।
तपाईँले सँगै
कुदाउँछ त यसले।
ल, अलिक दिन बस्नु। घरमा गयो, घरमा पनि गाई गोरु अलिक
साइकल पनि कहिले नकुदाएको मान्छेले होइन,
हुँ?
बेच्नुपर्छ, अन्त मात्रै आएको।
साइकल त कुदाउनु परेन, रामझोडा बस्दाखेरि अन्त एक्कासी
आप्पालाई पनि अहिले अलिक दिमाग आउँदै
यसले
यसले यहाँ आयो
होला नि, अहिले कोही नहुँदा कति साह्रो पर्छ।
कुदाएको
आङ्ग्याएर आङ्ग्या अरे बिहान हो दुधहरू।
के झऱ्यो बहिनी त्यो?
म पनि सक्दिनँ हौ।
अब सक्दै सक्दै त उसले पो कहाँ भ्याउँछ।
ए हजुर, 50-50 गर्नु।
50 यहाँनिर त।